कसरी निहालिराख्नु भएको छ हजुरले?
वास्तवमा अहिले काठमाडौँको महानगरपालिकामा चाहिँ गतिविधि बिग्रिने अवस्थामा छ। त्यसले चाहिँ देश र राष्ट्रलाई चाहिँ घाटा बनाइरहेछ। किनभने महानगरपालिका जस्तो हैन एउटा नगरको विकासको लागि चाहिँ जनताले कति आशा विश्वासले चाहिँ यिनीहरूलाई चाहिँ उम्मेदवारलाई चाहिँ जिताएर पठाएको हो नि त, विकासको लागि काम गर्छ भनेर।
हजुर
आज यिनीहरू पदमा सत्तामा पुगिसकेपछि हेर्नुहोस् त, एउटा विपक्ष पार्टी एउटा चाहिँ दलका पार्टी भन्ने यस्तो आरोप लगाएर चाहिँ एक अर्कालाई चाहिँ भनौँ न विकासको काममा चाहिँ बाधा अडचन पुर्याउने जुन भइरहेछ, त्यसबाट चाहिँ हामी नेपाली जनताहरू पनि साह्रो एकदम दुखी छु।
हजुर
यस्तो हुनु हुँदैन थियो, किनभने पदमा बसिसकेपछि चाहिँ पार्टी हेर्नु भएन, दल हेर्नु भएन, एउटा स्वतन्त्र रूपले काम गर्नु पर्थ्यो नि त।
हजुर। तर बालेन शाहले त पार्टी हेरेनन् नि त त्यहाँनिर।
हजुर
बालेन र शाहले त पार्टी हेरेका छैनन् नि त। उहाँले त देश र जनताको लागि त सदैव अगाडि काम गरेर हिँडिराख्नु भएको अवस्था छ त।
हो, त्यस कारण त आज बालेन शाहलाई देश र विदेशमा चाहिँ जय जयकार गर्छ, बालेन शाह जिन्दाबाद भन्छ। भनेपछि उसले चाहिँ दल र पार्टी र हेरेन नि त, ऊ स्वतन्त्र रूपले चुनाव जितेर आएपछि त उसले स्वतन्त्र रूपले काम गर्यो। यदि दल पार्टीकोबाट चाहिँ निर्देशकबाट काम गर्नु परेको भए त आज कुनै पनि काठमाडौँ नगरमा चाहिँ विकास हुँदैन थियो। जस्तै सुनिता डङ्गोलले सुरुमा आउँदाखेरि चाहिँ जितेर आउँदाखेरि चाहिँ स्वतन्त्र पार्टीलाई चाहिँ धेरै नै बालेन शाहलाई चाहिँ एउटा उपमेयरको एउटा भनौँ न पदमा बसेर पनि बालेन शाह चाहिँ मेयर भए तापनि उहाँले चाहिँ इमान्दार साथसँग चाहिँ साथ दिनु भइरहेको थियो नि त, कति आनन्द थियो। सरकार राज्य पक्षबाट चाहिँ मेयरलाई चाहिँ दबाब आउँदा पनि सुनिता डङ्गोलले चाहिँ होइन आफ्नो पार्टीबाट पनि दबाब आउँदा पनि उसले चुइक्क बोलेन, कुनै पनि विरोध गरेन बालेनको होइन। 2 वर्ष कार्यकालसम्म चाहिँ बालेनको चाहिँ सुनिता डङ्गोलले चाहिँ साथ सपोर्टै दियो। अब 3 वर्ष कार्यकालमा पुग्दाखेरि चाहिँ हेर्नुहोस् त, एकाएक सुनिता डङ्गोल चाहिँ स्वतन्त्र पार्टी जस्तै निस्वार्थ भावनाले काम गरेको ती उपमेयर चाहिँ पछि ब्याक पऱ्यो क्या।
होइन, यहाँ त होइन, यो विषय होइन, सुन्नु न, जस्तो यो विषयलाई लिइरहँदाखेरि अहिले जनतामा एउटा प्रश्न पनि के आइरहेको छ भने बालेन शाह नहुँदाको अवस्थामा सुनिता डङ्गोलको सातो गयो, किनभने सुनिता डङ्गोलले काम गर्न सकिनन्, सुनिता डङ्गोलले चाहिँ एउटा नियन्त्रणमा राख्न सकिनन्, जसरी बालेन शाहले चाहिँ नियन्त्रणमा राखिरहेका थिए, वडाध्यक्षदेखि लिएर कार्यपालिका बैठकदेखि लिएर हरेक कुरालाई चाहिँ कामकाजलाई नियन्त्रणमा लिएका थिए।
सुन्छु हजुर।
त्यो कुरा चाहिँ बालेन शाह छुट्टीमा बस्दाखेरि सुनिता डङ्गोलले नियन्त्रणमा लिन नसकेको कारणले गर्दा सुनिता डङ्गोलले बालेन शाहको विरोध गरेको भन्ने एउटा प्रश्न पनि छ नि त सर।
हो, वास्तवमा तपाईँले अहिले एकदम पोइन्टमा आउनुभएको थियो।
हजुर
जब बालेन शाह छुट्टीमा बस्दाखेरि हेर्नुहोस् त, 5 महिनादेखि त्यो कर्मचारीले चाहिँ त्यो नगरका कर्मचारीहरूले चाहिँ तलब पाएन भनेर चाहिँ बालेन छुट्टी भएको अवस्थालाई मौका छोपेर सुनिता डङ्गोल उपमेयरले चाहिँ वडा अध्यक्षहरूलाई बोलाएर त्यहाँ नगरका कर्मचारीहरूलाई बोलाएर चाहिँ सरोज गुरागाईलाई चाहिँ बालेन शाहले चाहिँ नक्सा पास गर्दाखेरि पदमा बसेर पदको दुरुपयोग गरेको भनेर चाहिँ अख्तियारमा मुद्दा दिएर चाहिँ उसलाई निलम्बन गरेको अवस्थामा घर बिदामा बसेको अवस्थामा चाहिँ बालेन शाह चाहिँ बिदामा बसेको बेलामा चाहिँ मौका छोपेर चाहिँ सरोज गुरागाईलाई चाहिँ त्यो कार्यालयमा चाहिँ नगरको कार्यालयमा चाहिँ प्रवेश गराउनुको लागि चाहिँ यतिसम्म हेर्नुहोस् त हतार हतारमा काम गरेको।
हजुर होइन, मैले तपाईँलाई के भनिरहेको छु भने सुनिता डङ्गोलले बालेन शाह उपमेयरले भनौँ न, उपमेयरले मेयर साहबको चाहिँ यो चर्चा चलाउनु होइन, विरोध गर्नु चाहिँ उहाँसँग कुनै पनि आधारिक एउटा नेतृत्व थिएन होइन। बालेन शाहले त्यहाँबाट छुट्टी लिने बित्तिकै उहाँले चाहिँ समेट्न सक्नु भएन, त्यही भएर उहाँ आत्तिएको कारणले बालेन शाह छिटो महानगर प्रवेश गराउनुपर्छ भनेर उहाँले विरोध गरेको भन्ने एउटा छ क्या अफवाह।
त्यसमै आउँदैछु म, किनभने एउटा भूमिकामा चाहिँ एउटा शब्दहरू छन् त्यसलाई बाँधेर चाहिँ म अगाडि बढ्दै थिएँ। किनभने बालेन नभएको बेलामा चाहिँ मौका छोपेर चाहिँ सरोज गुरागाईलाई चाहिँ त्यसरी चाहिँ कर्मचारीको तलब दिनुको लागि र वडा अध्यक्षहरूको चाहिँ माग पुरा गर्नुको लागि चाहिँ अनियमितता गर्नुको लागि चाहिँ राजु पाण्डेलाई निर्मूलन गर्नुको लागि चाहिँ त्यसरी षड्यन्त्र रूपले चाहिँ सरोज गुरागाईलाई चाहिँ अफिस कार्यालय प्रवेश गरायो।
हजुर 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 हजुर
त्यसको परिणाम के भयो? राजु पाण्डे चाहिँ सरोज गुरागाईबाट चाहिँ निलम्बन गराइदियो।
निलम्बित भए। हजुर
अदालतबाट फेरि 1 महिना 1.5 महिनाको कार्यकालमा फेरि अदालतबाट चाहिँ उसलाई चाहिँ फेरि पदमै बस्नु भनेर चाहिँ आदेश दियो।
आदेश आयो।
आदेश आएपछि त अब यो जुन बालेन शाह नभएको अवस्थामा चाहिँ बालेन शाहलाई चाहिँ बदनाम गर्नुको लागि बालेन शाहको कामभन्दा पनि बढी काम गरेर हाइलाइटमा आउनुको लागि सुनिता डङ्गोलले त्यो चाहिँ एउटा चलखेल गरेको थियो। त्यसमा चाहिँ बालेन शाह नभएको बेलामा चाहिँ उपमेयरले चाहिँ सुनिता डङ्गोलले चाहिँ म चाहिँ अब बालेनले भन्दा पनि ठुलो काम गरेर देखाउँछु, अब बालेनको आवश्यकता छैन भन्ने विचार सोचले चाहिँ त्यो गलत बाटोतिर लाग्दाखेरि आज सुनिता डङ्गोल आफैले खनेको खाल्डोमा आफै पस्नु पर्यो, हो कि होइन?
हजुर हजुर।
आज यसले के सङ्केत गरायो भन्दाखेरि सुनिता डङ्गोल बालेन शाह नहुँदा पनि कुनै पनि काम गर्नु सक्दैन उपमेयरले भन्ने चाहिँ एउटा प्रमाणित भयो नि त। यही भन्नु लागेको होइन?
होइन, तर यहाँ महानगरपालिकाभित्र एउटा ठुलो चलखेल भयो, यो त जनता सबैले बुझेका छन् र बुझेका देखेका पनि छन् होइन।
हजुर हजुर
कसरी चलखेल भयो भन्नुहुन्छ भने मेयर साहबलाई जबरजस्ती राजीनामा दिन लगाएर उपमेयरलाई चाहिँ मेयरको पदमा राख्ने एउटा षड्यन्त्र जुन खेल खेलिएको थियो त्यसमा चाहिँ बालेन शाहले सबै त्यो खेल चाहिँ भत्ताभुङ्ग पारिदिए भन्ने पनि छ क्या।
हजुर हो। वास्तवमा सुनिता डङ्गोलले चाहिँ बालेन शाहलाई चाहिँ राजीनामा दबाबमा पारेर राजीनामा दिएर चाहिँ उपमेयर चाहिँ मेयरको पदमा जानुको लागि चाहिँ एउटा चाहिँ दिनमै सपना देख्नु भएको थियो। त्यो पनि उहाँले चाहिँ कहाँबाट यो उहाँलाई सपोर्ट आयो भन्दाखेरि उहाँको एमाले पार्टीकोबाट नि उहाँलाई चाहिँ सपोर्ट आयो, किनभने एमाले पार्टीकै सरकार छ।
हो,
नै त एउटा उपमेयरले बालेनसँग जस्तै मेयरसँग कुनै पनि मेयर होस् न, या बालेन होस् एबिसी होस्,
होइन, त्यो त पार्टीको कार्यकर्ता भइसके पछाडि साथ सपोर्ट आयो होला।
साथ सपोर्ट आयो होला होइन कि 100% आएको छ। किनभने बालेनलाई चाहिँ पहिल्यैदेखि नै जब चुनाव स्वतन्त्र रूपले जितेर आएपछि बालेनले आफ्नो स्वतन्त्र रूपले काम गर्दाखेरि सरकार, केन्द्र सरकारले चाहिँ होइन बालवाला प्रधानमन्त्रीहरूले चाहिँ रवि के अरे बालेन शाहलाई चाहिँ दबावमा पार्नुको लागि धेरै नै षड्यन्त्र गर्यो, धेरै नै दबाब दियो, तर बालेनलाई चाहिँ कसै दल पार्टीले पनि हातमा कब्जा लिनु सकेन।
हजुर।
बालेन एक निडर भएर चाहिँ जनताको साथ लिएर चाहिँ काम गरेर अगाडि बढे राख्नुभयो। त्यो काम गर्दै अगाडि बढेर सफल भएको कारणले गर्दाखेरि आज काठमाडौँ राजधानी हराभरा भयो।
हजुर।
काठमाडौँ राजधानीको त्यो विकासको काम रकेट जस्तो स्पिडले बगेको देख्दाखेरि आज 77 जिल्लाबाट पनि मेयरहरूले काम गर्न थाल्यो। अब एउटा उदाहरणको लागि धरानमा हर्क साम्पाङले पनि आफ्नो श्रमदान गरेर एउटा बालेन जस्तै नाम कमायो देश विदेशमा।
हो।
त्यो दुईटा तिनवटा मेयर बाहेक अरू कुनै पनि नेपालमा चाहिँ भुपु मेयरहरूले कहीँ पनि अहिले पनि वर्तमान बालवाला मेयरहरूले पार्टीका मेयरहरूले कुनै पनि नाम कमाउन सकेको छ
होइन, त्यो त छैन, मिडियाबाजी धेरै भयो भन्ने कुराहरू पनि आरोप त लागिरहेछ नि त।
छैन नि। मिडियाबाजी त यो स्वतन्त्र पार्टी स्वतन्त्रबाट जितेका मेयरहरूले गरेको होइनन्, बालेन शाहले हर्क साम्पाङले गरेको होइन, यी दलका पार्टीहरूले गरेको हो।
होइन होइन
तपाईँ आरोप चाहिँ मिडियाबाजी के स्वतन्त्र मेयरले गरेको हो त?
होइन, मिडियाबाजी बालेनले होइन, बालेन शाहले पनि मिडियाबाजी गरेर हाइलाइटमा आए, हर्क साम्पाङले पनि मिडियाबाजी गरेर हाइलाइटमा आए, तर बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल भन्दा पछाडि पनि गाउँ गाउँमा थुप्रै मेयर छन् कि जनताको लागि धेरै काम गरेको र आफ्नो गाउँठाउँको लागि धेरै काम गर्ने मेयरहरू पनि छन्।
छनमा मात्रै नजानुहोस् के गाउँघरमा पनि मेयरले चाहिँ जनताको लागि धेरै काम गरेका छन् भने त्यो मेयरहरू आज किन त्यो पदमा छैन त?
हजुर।
त्यहाँको नगरको गाउँको किन विकास भएन त? किन भ्रष्टाचारीमा मुछ्य त यिनीहरू?
तपाईँलाई एउटा उदाहरण म के दिन्छु भने काभ्रेका मेयर हेर्नुहोस्, 1% पनि बेरोजु छैन, उहाँले त्यसरी काम गरिराख्नु भएको छ,
त्यो 1% पनि बेरोजी छैन भन्दैमा त्यहाँको विकासको काम चाहिँ किन जनताको नजरमा परेन त?
परिरहेछ त, उहाँले त्यत्रो विकास गरिराख्नु भएको छ त,
अन्तर्राष्ट्रिय देशमा किन परेन त? अन्तर्राष्ट्रिय देशमा किन परेन? हाम्रो नेपाल सरकारको नजरमा किन परेन त?
पढ्दै हुनुहुन्छ, त्यही भएर त उहाँ बिस्तारै
पढ्दै हुनुहुन्छ, उहाँ त पार्टीका दलका मेयरहरू हुनुहुन्छ नि त। यो त हाम्रो स्वतन्त्रबाट उम्मेदवार जितेर आएको निस्वार्थ भावनाले काम गरेको आज सरकारले पनि मूल्याङ्कन गरेको छ, देश विदेशमा पनि मूल्याङ्कन गरेको छ बालेन शाह जस्तो हर्क साम्पाङलाई।
हो। होइन
तर ती पार्टीका दलका मेयरहरूलाई किन आज मूल्याङ्कन गर्नु सकेन?
होइन,
किन मान सम्मान पाउन सकेन? यदि काम गरेको भए त जनताले पनि उसलाई त हाई गर्थ्यो नि त, कानमा बोकेर हिँड्थ्यो नि त।
तपाईँले भन्दै गर्दा होइन, सुन्नु न, तपाईँले भन्दै गर्दाखेरि तपाईँको एउटा आशय के निस्क्यो भन्नुहुन्छ भने पार्टीका मेयरहरू भएर उहाँहरूले गुपचुपमा काम गरिराख्नु भएको छ, हाइलाइटमा आउन चाहनु भएन र बेरेजु पनि त्यति छैन होइन, उहाँहरूलाई काम गर्न सहज छ पार्टीको कार्यकर्ता अथवा पार्टीको मेयर भएको कारणले गर्दा।
हजुर भन्नुहोस्।
तर स्वतन्त्र मेयरले चाहिँ काम गर्न पाएन, स्वतन्त्र मेयरहरूलाई चाहिँ काम गर्न दिएन, त्यो वातावरण बनाइएन, त्यही भएर बेरेजु देखिएको हो भन्न खोज्नुभयो।
होइन, यो मेरो कदापि पनि होइन।
अनि
स्वतन्त्र जुन मेयरहरूले जुन बालेन शाह हर्क साम्पाङले कहिले पनि बेरोजी देखाएको छ? कुनै पनि भ्रष्टाचार गरेको छ?
महानगरपालिका, काठमाडौँ महानगरपालिकामा हेर्नु न बेरोजु कति छ कति छ नि।
ए त्योभन्दा भुपुको हेर्नुहोस् न पहिला कति भ्रष्टाचार गरेका छन्, फाइलहरू त टन्न दराजमा थन्किरहेका छन्। त्यसको खोजी चाहिँ कसले गर्ने? बालेनले गर्ने हो? बालेन सरकारमा हो? गृहमन्त्री बालेन हो? प्रधानमन्त्री बालेन हो कि हर्क साम्पाङ हो?
अहिले न्यायालय, अदालत, गृहमन्त्रीको शक्ति पावर कसको हातमा छ? प्रधानमन्त्रीको हातमा छ। जब एउटा स्वतन्त्र बालेन शाहले, मेयरले चाहिँ अब यो देशभरिको भ्रष्टाचार गरेको हो कि होइन भनेर छानबिन गर्ने उसको हैसियत छ, क्यापेसिटी छ, उसलाई अधिकार दिएको छ। तपाईँले काभ्रेको उदाहरण दिनुभयो, त्यसमा चाहिँ भ्रष्टाचार गरेको छैन, बेरुजी निक्लेको छैन, बेरुजी निक्लेको छैन भन्दै कि ऊ भ्रष्टाचारै गरेको छैन, छानबिन गरोस् न, अख्तियार पठाओस् न, अनि निस्किन्छ हिसाब किताब त। आफै धामी आफै बोक्सी बनेर हुन्छ?
आफै धामी आफै बोक्सी गरेका हुन् त।
अनि त्यही त हो नि, जनतालाई भ्रममा पारेको नि त। ल काभ्रेमा कति विकास भयो त? के अहिले त्यत्रो राजमार्ग बनेको, हाइवे बाटो बनेको के त्यो मेयरले बनाएको हो कि राज्यको ढुक्टीबाट गएको जनताको करबाट बनेको हो त्यो?
त्यसो त पर्सनल रूपले कसैले पनि आफ्नो गोजीको पैसा लगाएर चाहिँ कसैले पनि विकास निर्माणमा खर्च गरेका छैनन् सर।
छैनन्, मलाई पनि थाहा छ।
यो त सबै राज्य पक्षकै होइन, तर पहल गर्ने एउटा माध्यम हो नि त।
जनता पक्षको, जनताको खुन पसिनाको पैसा, कर तिरेको पैसाले चलेको छ। त्यो पनि त्यहाँनिर अहिलेसम्म पनि त्यो पहिले राजाको पालामा विकास भइसकेको थियो बनेपा काभ्रेतिरको बाटोहरू। अहिलेसम्म यो लोकतन्त्र गणतन्त्रको यो दल पार्टीहरूका मेयरहरूले, नेताहरूले के काम गरेको छ त? त्यही बजेटको भागबन्डा लगाएर खाने बाहेक त अरू के गरेको छ र? वर्षेनी बजेट पारित भइरहेको छ, खरबौँ खरब, 17-18 खरब रुपियाँ बजेट निकास हुन्छ, त्यसको काम खोइ त? अहिलेसम्म पनि सिन्धुलीको बाटोहरू, बनेपाको बाटोहरू, राजमार्गहरू, यो धादिङहरूको बाटोहरूको के निर्माणको सकियो त? अब के मर्मत गर्नु पर्दैन?
होइन, त्यति परसम्म नजाउँ, यहीँ काठमाडौँ महानगरपालिकाभित्रै हेर्दा हुन्छ, उदाहरणहरू धेरै छन् यहाँ, होइन?
अनि धेरै छन् त होइन। केन्द्र सरकार त यहीँ छ, राज्य सरकार त यहीँ छ नि, बालुवाटार यहीँ छ, संसद भवन यहीँ छ, सिंहदरबार यहीँ छ। सिंहदरबारको वरिपरि हेर्नुहोस् न, अहिले पनि बाटोको पूर्ण रूपले निर्माणै भएको छैन, मर्मतै गर्नु सकेको छैन, एउटा पोल हटाउनु सक्दैन, एउटा तारको तार हटाउनु सक्दैन, कति आगजानी भइरहेछ। त्यो व्यवस्था सहरमा, नगरमा, सिटीमा, राजधानीमा गर्नु सक्दैन भने त्यो गाउँमा विकास भयो भनेर तपाईँले मलाई बोल्दा भन्दाखेरि म विश्वास गर्छु? त्यहाँको नागरिकहरूले विश्वास गरेको छ?
अनि तर केही मात्रामा हेरिरहँदाखेरि महानगरपालिकाभन्दा बाहिरका जिल्लाहरूमा, काठमाडौँ जिल्लाभन्दा बाहिरका जिल्लाहरूमा धेरै विकास भएको छ क्या सर?
हजुर, तपाईँ कुन आधारले चाहिँ विकास भयो भनेर भनिरहनु भएको छ? काठमाडौँ राजधानीमा जस्तै विकास अरू कुन जिल्लामा भएको छ? मलाई एउटा नमुना जिल्ला बताइदिनुहोस् ल।
होइन, धेरै भएको छ नि सर। त्यहाँको सडक खण्डहरू हेर्नुहोस्, सुन्नुहोस्, सडकहरू हेर्नुहोस्, होइन, त्यहाँको व्यवस्थित व्यापार व्यवस्थितहरू हेर्नुहोस्, यहाँको जस्तो अव्यवस्थित छ, यहाँको जस्तो खाल्डाखुल्डी छ।
कुन धेरै भने एउटाको नाम बताइदिनुहोस् एउटा।
गाउँघरमा विकासहरू हेर्न जानुहोस् न तपाईँ, यहाँ बसेर मात्रै हुन्छ र भने क्या?
गाउँघरमा हेर्नु गयो भने बाढी पहिरोले अहिले पनि घरबारहरू बगाएर लगिरहेछ, होइन गाई बस्तुहरू बगाएर लगिरहेछ, सडकमा चाहिँ वहाँनिर बगाएर लगेर वहाँनिर गाडी नै बगाइरहेछ।
त्यो त भौगोलिक अवस्था त्यस्तै छ त, भौगोलिक स्वरूप त्यस्तै छ त सर।
तराईतिर गाउँ बस्ती गाउँ सहरमा हेर्नुहोस्, गाउँ सहरमा विकास भएको भए त्यो एउटा खोलालाई नियन्त्रण गर्नु नसक्ने, बाढीलाई नियन्त्रण गर्नु नसक्ने, अनि के विकास भयो? सडकहरू बनाएको आज बनायो भोलि भत्किरहेछ, सडक पानीले खोलाले बगाएर लगिरहेछ।
प्रकृतिलाई छेकेर छेक्न सकिन्छ?
आज हरि बिजोग छ नेपाली जनताको। एक ठाउँ अहिले राजधानी ठाउँबाट आफ्नो गाउँ सहर जाँदाखेरि, गाउँतिर जाँदाखेरि, यातायात गर्दाखेरि, गाडीमा यात्रा गर्दाखेरि आज 45 जनाको अस्ति त्यो कुन सिराकी कुन ठाउँमा हेर्नुहोस् त, बसै झन्डै बगाएर लगेको, 45को ज्यान चाहिँ जोखिममा। बल्ल बल्ल त्यहाँको पुलिस प्रहरीहरू आएर डोजर सोजर आएर त्यो उद्धार गर्यो। त्यो राति अहिले त्यो डोजर सोजर र पुलिस प्रहरीहरूले आएर चाहिँ त्यहाँनिर उद्धारको काम नगरेको भए आज 45 जनालाई पनि हार्दिक श्रद्धाञ्जली दिनुपर्ने अवस्था हुन्थ्यो। यस्तो छ विकास भनेको। यही हो तपाईँ विकास भन्नुभएको?
त्यो गल्ती कसको?
सरकारको, राज्यको के मेयरको हो? स्वतन्त्र मेयरको हो?
स्थानीयवासीको गल्ती त होइन त्यहाँनिर, तर त्यस्ता प्रकृतिलाई छेक्न र रोक्न त सकिँदैन हेर्नुहोस्, होइन?
होइन। प्रदेश सरकार छ, केन्द्र सरकार छ, तिनीहरूले खै काम गरेको अनि कसरी विकास भयो भन्नुहुन्छ त तपाईँले?
सुन्नु न, हो त्यही त भन्दैछु मैले, होइन?
विकास भएको त आज बसमा यात्रु गर्ने व्यक्तिहरू राजधानीबाट आफ्नो गाउँ घर जाने अवस्थामा त बसमा सरर जानुपर्ने नि त, किन हरिबिजोग भएर त्यहाँनिर मृत्यु हुने अवस्था, दुर्घटना हुने अवस्था भइरहेछ त?
गाउँघरमा धेरै विकास भएको छ हेर्नुहोस्।
पटक पटक भइरहेछ। यो साउन असारमा मात्रै होइन, अरू बेलामा पनि भइरहेछ। यो कमी कमजोरी कसको हो? यसलाई नै विकास भन्ने? भ्रष्टाचार यिनीहरूले गरेको होइन, सत्ता पावर कुर्सीमा बसेर होइन
अब तपाईँ हामीले खोज्ने कि नखोज्ने यो कुरा?
हो। खोज्नुको लागि त हामी यस्तो गणेश बज्राचार्य अभियन्ता अहिले आइरहेछ मिडियामा।
तपाईँको तर्फबाट बोली मात्रै हो।
बोली होइन, हाम्रो बोलीको पनि धेरै शक्ति तागत छ। एउटा पत्रकारको एउटा कलम शक्ति तागत हुन्छ नि, त्यस्तै हाम्रो पनि अभियन्ता पनि बोली नै तागत हो। यसले सरकार पनि ढाल्न सक्छ, भ्रष्टाचार अन्याय अत्याचारको खिलाफ आवाज बुलन्द उठाउँछ।
भ्रष्टाचारको विरुद्ध तपाईँ एनी how खिलाफमै हुनुहुन्छ।
खिलाफमै छु, यो एक मुठी सास भएसम्म पनि म खिलाफमै छु।
यो नियन्त्रण गर्न सकिएला गणेश सर?
अवश्य हुन्छ। एउटा कलमको तागत कति हुन्छ भनेर तपाईँले मिडियाले देखाइदिएको छ नि, सत्ता परिवर्तन गरिदिएको छ, भ्रष्टाचारको सत्ता ध्वस्त पारिदिएको छ।
छ।
भनेपछि हामी यस्तो अभियन्ताको पनि आवाज बुलन्द हो क्या, सत्यको मार्गमा हिँड्छ, भ्रष्टाचारको अन्त्य हुन्छ। हेर्नुहोस् बरु समय लाग्ला बरु।
ठिक छ, त्यसको लागि हामी अगाडि बढ्नुपर्छ, जुट्नुपर्छ। अहिले महानगरपालिकाले एउटा चाहिँ जनतालाई चाहिँ बेरोजगार नराखौँ, रोजगारमूलक एउटा कार्यक्रम गरौँ भनेर सिप मेला सञ्चालन गर्यो।
हजुर।
तर त्यही पक्षमा पनि एक पक्षले के भनिरहेछ भने सिप मेला राखेर महानगरपालिकाले धेरै घोटाला गर्यो भनिराखेको छ भने अर्कोतर्फले चाहिँ के भनिरहेछ भने सिप मेला राखेर धेरै राम्रो राम्रो काम गर्यो भनिरहेछ नि त। दुई पक्ष त्यहाँनिर दुईटा कुराहरू निस्किरहेछन् गणेश सर, कसरी यसलाई चाहिँ कसरी निहाल्नु भएको छ त तपाईँले?
अब दुई पक्ष भन्ने चाहिँ एउटा राम्रो पक्ष भन्ने चाहिँ नेपाली जनताहरू हो, स्वतन्त्र इमान्दार व्यक्तिहरू हुनुहुन्छ, राष्ट्रियवादी हुनु, देशको विकास चाहने, देशको विकासको लागि सपोर्ट गर्ने नेपाली नागरिक हो, धरती आमाको पुत्र सन्तान हो।
जसले देशको विकास गर्न चाह्यो।
तर विरोध गर्ने चाहिँ पार्टी दलका झोले चम्चे कार्यकर्ता नेताहरू हुन्।
हजुर।
ल, यसरी तपाईँलाई म क्लियर पारिदिन्छु। जति पनि अहिले सिप मेला जुन बालेनले एक महिनासम्म टुडी खेलमा परिचालन गर्यो, एउटा निर्माण गर्यो, सञ्चालन गर्यो, त्यहाँ हेर्नुहोस् एउटा देश विदेशबाट बालेन सिप मेलामा चाहिँ जुन युवा शक्तिहरू भाइ बहिनीले जुन आफ्नो कार्य क्षमताहरू पढे लेखेर प्राप्त गरेको सिप प्राप्त गरेको त्यसलाई चाहिँ एउटा उदाहरणको लागि त देखाइन।
हजुर, इन्टरभ्यू हुन्छ अफिसमा।
आज ठुल्ठुला कम्पनीहरू देश विदेशका त्यस्ता वरिष्ठ नाम चलेका व्यक्तिहरू विदेशीहरू नेपालमा आएर आज बालेनले सिप मेलाको चाहिँ त्यो भ्रमण गर्दाखेरि आज कति उनीहरूलाई गर्व लाग्यो, ओहो यस्तो कार्य त बालेनले नगर एउटा बालेन काठमाडौँको नगरले चाहिँ उपमेयरले चाहिँ यसरी चाहिँ मेयरले चाहिँ यसरी सिप मुलुङ तालिम खोलेर चाहिँ सञ्चालन गरेर चाहिँ यस्तो कार्य त हाम्रो देशमा पनि लिएर गर्नुपर्ने रहेछ। यसले त धेरै जनशक्ति उत्पादन हुन्छ, युवाहरूलाई रोजगार दिनुको लागि चाहिँ एकदम अगाडि बढ्छ र ठुल्ठुला कम्पनीहरू होटेलहरू ती उत्पादन भएका सिप मूलकबाट कार्य क्षमता भएका त्यस्ता भाइ बहिनीलाई चाहिँ आफ्नो कम्पनीहरूमा रोजगारीका लागि कति सजिलो सहजै एउटा पायो नि त, फाइदा भयो नि त युवाहरूलाई।
हो हो
हो त्यस्तो कार्य त आज दलका पार्टीहरू यो भुपु मेयरहरूले गर्नुपर्ने थियो नि त, आज कुनैले पनि काम गरेको छ?
हो, यही विषयमा जनताको एउटा प्रश्न के छ भने, किनभने हामी बाहिर हिँड्दा पनि सुनिराखेका हुन्छौँ होइन, तपाईँको जनताको प्रश्न एउटा के रहेको छ भने महानगरपालिकाका मेयर बालेन शाहले जनता बेरोजगार नबसोस् भनेर यतिसम्म गरिसक्नु भएको छ, गरिराख्नु पनि भएको छ।
हजुर
जो सिप मेलामा देशदेखि विदेशसम्मका विभिन्न नेतृत्वकर्ताहरू चाहिँ आउनुभयो, निरीक्षण गर्नुभयो, जस्तो कुलमान घिसिङ पुग्नुभयो होइन, एउटा नारायण काजी श्रेष्ठ पुग्नुभयो, उहाँहरू पुग्नुभयो होइन, तपाईँको बेलायती नागरिकहरूदेखि लिएर विभिन्न राजदूत पनि पुग्नुभयो निरीक्षणको लागि भनेर।
हजुर हो, नारायण श्रेष्ठ, तोसिबा कार्की, हो
तर नेपालका प्रधानमन्त्री त्यहाँ पुग्नु भएन किन भन्ने प्रश्न जनताको छ क्या।
हो सही ट्र्याकमा आउनुभयो। नेपालको प्रधानमन्त्री किन आएन भन्दाखेरि प्रधानमन्त्रीज्यू बालबाला हुनुहुन्छ, उहाँ कुन मुखले आउनुहुन्छ? 365 दिन त बालेन शाहलाई खेदो गर्नेतिर लाग्यो, एउटा त्यत्रो राम्रो काम गरेर देखाउँदा पनि अहिलेसम्म पनि हाम्रो बालबाला प्रधानमन्त्रीले ल बालेन शाह तपाईँ नगरको मेयर भएर पनि तपाईँले धेरै राम्रो काम गर्नुभएको छ भनेर एउटा thank you पनि भनेन, एउटा धन्यवाद पनि नदिनु सक्ने हाम्रो बालबाला प्रधानमन्त्री आज देश विदेशको, यहाँ सुन्नु, आज देश विदेशको आँखामा चाहिँ बालेन शाहले सिप मेला उद्घाटन गरेको सञ्चालन गरेको चाहिँ आज देश विदेशको आँखामा चाहिँ रुचायो भने हाम्रो नेपालमा भएको प्रधानमन्त्रीज्यू हैन, देशको एउटा गार्जेन आज आफ्नै नगरमा चाहिँ एउटा बालेनले चाहिँ एउटा सिप मुलुङ तालिम गर्दाखेरि देश विदेशबाट त्यहाँ व्यक्तिहरू वरिष्ठबाट आउनुभयो र आज नेपालका भूपू मन्त्रीहरू आउनुभयो हैन, त्यस्ता वरिष्ठ व्यक्तिहरू आउनुभयो।
होइन, उहाँ सडक उद्घाटन गर्न पुग्नुहुन्छ। स्याबासी अरे।
तर हाम्रो बालबाला प्रधानमन्त्री अहिले वर्तमान प्रधानमन्त्रीज्यू आउनु भएन, किनभने उहाँले त अहिलेसम्म कुनै पनि काम गरेको छैन।
छैन।
प्रधानमन्त्रीमा पाँच पाँचचोटि चार चारचोटि प्रधानमन्त्री पदमा बसेर पनि एउटा कुनै पनि राजधानीमा चाहिँ एउटा स्वर्ग राजधानी बनाउन सकेन। अब धेरै चाहिँ एउटा चाहिँ देश विदेशको नाम लियो, म सिङ्गापुर बनाउँछु, म हङकङ बनाउँछु, के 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 भनेर एउटा उदाहरण दिनुभयो, अमेरिका बनाउँछु, तर नेपाललाई राजधानीलाई काठमाडौँलाई चाहिँ राजधानी बनाउँछु भनेर चाहिँ कहिले पनि बालबाला प्रधानमन्त्री देशको एउटा गार्जेनले चाहिँ कुनै काम गर्नु सक्नुभयो, कुनै काम गरेर देखाउनु भयो? त्यही कारणले उसले काम नगरेको कारणले गर्दाखेरि लाजले बालेन शाहले सिप मुलुङ तालिम चाहिँ यो उद्घाटन गरेको सञ्चालन गरेकोमा चाहिँ उपचिन्ह हुनु कारण पनि यही हो। किनभने लाजकै कारणले चाहिँ हाम्रो बालबाला प्रधानमन्त्रीज्यू चाहिँ आउनुभएको नभएको कारण यही हो।
लाजकै कारणले आउनु भएन।
यसरी बुझ्नुहोस् तपाईँ।
अहिले फेरि अब बालेन शाह जब महानगर प्रवेश गर्नुभयो विगत 5 महिना 6 महिना पछाडि, उहाँ कार्यालय प्रवेश गर्ने बित्तिकै, महानगर प्रवेश गर्ने बित्तिकै प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई चाहिँ छुट्टीमा बस्नु भएको छ।
हजुर
अब यो कतिसम्म सम्भव होला प्रमुख प्रशासकीय अधिकृत नभइकन कार्यपालिका बैठक राख्नको लागि? किनभने उहाँले त बालेन शाहले विभिन्न तरिकाका 32 वडाका वडाध्यक्षहरूलाई त लेटर पठाइसक्नु भएको छ।
हजुर।
अब अधिकृतै नहुँदाखेरि यो सम्भव होला त कार्यपालिका बैठक बस्नको लागि?
अब कार्यपालिका बैठक बस्नलाई अधिकृतै चाहिँदैन। उहाँ चाहिँ प्रशासनिक विभागको हुनुभयो, उहाँले चाहिँ बजेटहरू पारित मात्रै गर्ने हो, योजनामा चाहिँ अब खर्च लागेकोहरूको चाहिँ त्यो बजेटहरू यताउति गर्ने हो होइन। नक्साहरूमा चाहिँ अब भवनहरूको लागि चाहिँ अब पूर्ण रूपले चाहिँ लास्टमा चाहिँ इन्डिङ उहाँले चाहिँ साइन गर्ने हो। कार्य त सबै बालेन शाहको नगर सचिवालयबाटै गर्ने हो, नगर प्रहरीले नै गर्ने हो।
हजुर।
त्यस कारणले उहाँ चाहिँ सरोज गुरागाई उपस्थित भए पनि नभए पनि केही पनि फरक हुँदैन। अहिले चाहिँ जब बालेन शाह चाहिँ कार्यालयमा प्रवेश गर्दाखेरि चाहिँ सरोज गुरागाई चाहिँ जब छुट्टीमा बस्यो भन्दाखेरि उहाँलाई चाहिँ यो लाजले पनि हो क्या, किनभने उहाँले आफैले खनेको खाल्डामा चाहिँ उहाँ आफै पर्नुभयो क्या।
हजुर।
किन पर्नुभयो भन्दाखेरि उहाँले चाहिँ एउटा चाहिँ राजु पाण्डेलाई चाहिँ बालेन नभएको अवस्थामा चाहिँ कारवाही गरेर निलम्बन गरेर अदालतबाट चाहिँ बालेन शाहकै एउटा खम्मा लिडर राजु पाण्डेलाई चाहिँ नियुक्ति गरायो नि।
हजुर हजुर।
अनि फेरि बालेन शाहको त जित भयो, यसमा चाहिँ राजु पाण्डेको जित होइन नि त, बालेन शाहको जित हो नि त।
हो।
अब बालेन शाह चाहिँ शेर बनेर फेरि आफ्नो कार्यालयमा चाहिँ प्रवेश गर्दाखेरि चाहिँ अब कुन नैतिकताले चाहिँ उसलाई चाहिँ बालेनको सामनेमा चाहिँ फेस टु फेस अनुहार देखाउने चाहिँ उसलाई चाहिँ आँट भएन क्या। किनभने चाहिँ बालेन शाहले नै कारवाही गरेको, भोलि बालेन शाहको त अदालतमा त अहिले पनि सरोज गुरागाईको त मुद्दा चलिरहेछ, भोलि दोषी आरोप भयो भने त भोलि त जेल पनि जानु सक्छ।
चलिरहेछ।
अनि बालेन शाहले नै त त्यो मुद्दा लगाएको हो नि त।
हो, यही कुरामा मलाई एउटा जिज्ञासा के लागेको छ भने गणेशजी, होइन, जस्तो महानगर प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले जसरी 6 महिनाको लागि चाहिँ उहाँ प्रवेश हुँदाखेरि चाहिँ बाधा अडचन गरेको कारणले गर्दाखेरि राजु पाण्डेलाई चाहिँ 6 महिनाको लागि निलम्बन गर्नुभएको थियो, होइन, उहाँले कारवाही गर्नुभएको थियो।
हजुर हजुर हो
अब बालेन शाहले जुन त्यो महानगर छिर्दाखेरि प्रमुख प्रशासकीयलाई जुन तरिकाले छिराइयो, त्यहाँ जो जो संलग्न हुनुहुन्छ उपमेयरदेखि वडाध्यक्षदेखि लिएर सम्पूर्ण त्यो ढोका फुटाउने, झ्याल फुटाउने उहाँहरू जो जो संलग्न हुनुहुन्छ त्यहाँमाथि बालेन शाहले कारवाही गर्लान् या नगर्लान्, के छ त?
हजुर पदाधिकारीहरू छन्। तपाईँ बालेन शाहले कारवाही गर्ने नगर्ने होइन कि बालेन शाह एउटा मेयर मात्रै पदमा हुन्छ।
होइन होइन, भनेको एउटा पहल, कारवाही गर्ने एउटा पहल त गर्न सक्थ्यो होला नि त।
बालेन शाहले हेर्नुहोस् यहाँ सुन्नु, बालेन शाहले यिनीहरूले चाहिँ बालेन नभएको बेलामा अवैधानिक तरिकाले चाहिँ तोडफोड गरेर चाहिँ जोर जबरजस्ती गरेर चाहिँ सरोज गुरागाईलाई चाहिँ त्यसलाई निलम्बन गरेका व्यक्तिलाई चाहिँ कार्यालयमा प्रवेश गराएपछि चाहिँ यसको विरुद्धमा चाहिँ बालेन शाहले 32 जना त्यो वडा अध्यक्षको वडा अध्यक्ष 32 जना नभए कुनै वडा अध्यक्ष र उपमेयरको नाममा चाहिँ र सरोज गुरागाईको नाममा चाहिँ अदालतमा चाहिँ मुद्दा हालिसकेको छ।
ए, बालेन शाहले दिइसक्नुभयो
यो अब अख्तियारमा कहाँ कहाँ सम्बन्धित निकायमा चाहिँ बालेन शाहले चाहिँ उजुरी दिनु भइसकेको छ। अब बालेनको हातमा छैन, अब अदालतबाट नै निर्णय भएर आउँछ। दोषी भयो भने यिनीहरू सबै जेलको भागीदारी बस्नु भनेर स्टाटस पनि लेख्नु भएको छ बालेनले।
हजुर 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 हजुर।
बालेन मेयर मात्रै हो, न्यायाधीश होइन कि बालेनले कारवाही गर्ने।
होइन, एउटा पहल
बालेनले जुन प्रक्रिया पदमा बसेर प्रक्रिया पुर्याउनु पर्ने थियो त्यो प्रक्रिया संविधान ऐनमा बसेर चाहिँ उहाँले कार्य गर्नुभएको छ। अब न्याय दिने नदिने अब अदालतको हातमा छ,
अदालतको हातमा छ, होइन त, नियम कानुनको हातमा छ।
नियम कानुनको हातमा छन्।
तर बालेनले भर्खरै मात्रै के भन्नुभएको छ भनेदेखि यो बर्खायाम छ, बर्खायाममा यो सडक खन्ने, सडकलाई चाहिँ तपाईँको खाल्डाखुल्टी बनाउने कामहरू नगरिदिनु, त्यो काम चाहिँ रोकाउनु होला भनेको छ नि त।
कानुनभन्दा ठुलो हामी होइन क्या। हजुर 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 हो, एकदम 100% सही भन्नुभएको छ। किनभने खाल्डो साल्डो गर्दाखेरि पानी भरिन्छ, त्यहाँ बालबच्चाहरू अब होइन खेल्दै गरेको बेलामा त्यो खाल्डो सानो खाल्डोमा त बच्चा त तुरुङ्ग डुबिन्छ, बच्चाहरू त तौरिनै आउँदैन, त्यो अकालमा मृत्यु हुन्छ नि त बालकहरूको।
हजुर हजुर हो
त्यसबाट जोगाउनुको लागि त्यो बालबच्चालाई मात्रै जोगाउनु होइन, ठुलै मान्छे अब गाडी लिएर गएको बेलामा त्यो खाल्डोमा भ्रात पर्दाखेरि एक्सिडेन्ट हुन्छ, दुर्घटना हुन्छ, आवत जावत गर्ने त्यो बटुक्ला पनि घटनामै मृत्यु हुनसक्छ, गाडी पनि क्षतिग्रस्त हुनसक्छ।
हजुर हजुर
यसबाट जोगाउनुको लागि त किनभने यो बर्सात याममा त त्यत्तिकै त सडकहरू त यहाँको काठमाडौँको होइन भरिभराउ हुन्छ, बाटै देख्दैन, दुर्घटना भइरहेछ, एक्सिडेन्ट भइरहेछ।
हजुर हजुर
झन् खड्डा खुल्टी गर्दाखेरि धनमालको त कति नोक्सान हुने हो।
हजुर
यसबाट बचाउनुको लागि एउटा बालेन मेयरले चाहिँ यो सन्देश दिएको त एकदम भेरी गुड हो, ग्रेट बालेन भन्न चाहन्छु। यस्तो सोच चाहिँ हाम्रो प्रधानमन्त्रीमा किन भएन, मन्त्रीहरूमा किन भएन त, केन्द्र सरकारमा किन भएन त, यो प्रदेश सरकारले किन यसरी सोच विचार लिएर चाहिँ अगाडि बढ्दैन? किन जहिले पनि खालि विनाश मात्रै काम भइरहेछ, कहिले पनि विनाशलाई चाहिँ विकसित बनाएर चाहिँ कहिले लगेको छ?
हजुर
यस्तै बाढी पहिरो आउने अवस्था छ नि त। यसलाई रोक्नुको लागि 6 महिना अगाडि नै यिनीहरू प्रदेश सरकार र केन्द्र सरकारले यसलाई चाहिँ सुधार गर्दै व्यवस्थित गर्दै लानुपर्ने हो नि त। यिनीहरू 6 महिना अगाडिदेखि सुतिरहेछ। अब यो अब जनमन धनको क्षतिपूर्ति हुन्छ, बगाउँछ, कति दुर्घटना हुन्छ, कति खोलाले बाटोमा हिँड्दा हिँड्दा गरेको गाडीहरू बगाउँछ, कतिको मृत्यु हुन्छ।
हजुर।
खालि संवेदना मात्रै दिनु बाहेक अरू केही पनि काम गर्दैन केन्द्र सरकार र प्रदेश सरकारको। ल यसरी बुझ्नुहोस् तपाईँ, राम्रै बालेनले नेपाली जनतालाई बचाउने काम गर्छ भने यो सरकार र प्रदेश सरकारले नेपाली जनतालाई मार्ने काम गर्छ।
बालेनले जे गर्छन् राम्रै गर्छन्।
न त थाहा छैन सरकारलाई, प्रदेश सरकारलाई थाहा छैन यस्तो बाढी पहिरो बगिरहेको छ, आइरहेको छ, बाटोसाटो खल्ला खुल्ली गर्नु हुँदैन, त्यस्तो खल्ला खुल्लीलाई पुर्नुपर्छ, सडकलामा चाहिँ पानीहरूले बग्नु दिनु हुँदैन, त्यसलाई व्यवस्थित खोला नालालाई एउटा बनाइदिनुपर्छ, बाटो बनाइदिनुपर्छ। त्यसमा पैसा लगानी गर्नु ठाउँमा कहाँ कहाँ लगानी गरेर रहेछ त? वर्षेनी बजेट कहाँ गयो त? न प्रदेश सरकारले हिसाब देखाएको छ, न केन्द्र सरकारले हिसाब देखाएको छ। यति बजेट निकासी भयो, सिद्धियो। यत्रो बजेटको लगानी कहाँ भयो त? नेपाली जनतालाई के उपलब्धि भयो, के फाइदा भयो त? के फाइदा भयो नेपाली जनतालाई? सधैँ रुने बाहेक अरू केही पनि छैन नेपाली जनता।
केही पनि छैन। अहिले महानगरपालिकाभित्र चाहिँ मैले देखेको कुराहरू भन्नुपर्दा
हजुर
हिजो बालेन्द्र शाह चाहिँ महानगरपालिकाभित्र नहुँदा जसरी सुनिता डङ्गोलले आफ्नो आवाज बुलन्द तरिकाले बोलिराख्नु भएको थियो, तर बालेन शाह जब महानगरपालिका प्रवेश गर्नुभयो सुनिता डङ्गोल हराउनु भयो।
हजुर हजुर। किनभने यो खेल सबै बालेनका हातमा थियो। बालेन जस्तो क्यापेसिटी हैसियत त सुनिता डङ्गोलमा छैन भने त प्रमाणित भयो नि त। बालेनले जब सुनिता डङ्गोल, बालेनसँग सुनिता डङ्गोल हिँड्दाखेरि कति हाई हाई थियो सुनिता डङ्गोलको पनि, देश विदेशमा प्रचार प्रसार थियो नि त। बालेनले काम गरेको त सुनिता डङ्गोललाई पनि सिरेर गएको थियो नि त। जब बालेन कार्यालयमा उपस्थित नहुँदाखेरि एकलोटी ढङ्गले चाहिँ सुनिता डङ्गोलले उपमेयरले चाहिँ नगरपालिका।